Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor,
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asa Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर।
फोन पनि उठाउँदैन त। यसले के गर्न खोज्या हो? भरे घर त आओस्, मैले जानेछु।
हेलो।
हाई भूमिका, के छ?
ठिक छ, अनि हजुरको के छ?
मेरो पनि ठिकै छ भन्नु पर्यो।
किन केही समस्या छ कि क्या हो?
खै के छ भनौँ, तिमीलाई भेटेर आएदेखि आँखा वरिपरि तिमी मात्रै घुमिरहन्छौ। कहिले तिमीलाई बिहा गरेर आफ्नो बनाऊ जस्तो भएको छ। अनि के हुँदैछ नि तिम्रो घरमा कुरा?
अँ, कुरा त भइरहेछ, तर यति धेरै हतार किन? केही टाइम कुर्नुहोस् न।
कसरी कुरौँ, कुर्न सक्ने अवस्थामै छैन म। तिमीसँग चाँडोभन्दा चाँडो बिहा गरेर नेपालका रमाइला रमाइला ठाउँहरू घुम्ने मन छ। त्यसपछि हामी अस्ट्रेलिया गइहाल्छौँ, फेरि कति वर्षपछि नेपाल आउँछौ। त्यही भएर म तिमीसँग एकदम छिटोभन्दा छिटो बिहा गर्न चाहन्छु।
हस् हजुर हस्, म पनि हजुरसँग बिहे गरेर हजुरसँगै रमाउन चाहन्छु। अब यहाँ घरमा बिहेको कुरा त भइरहेछ, फेरि पनि म एकचोटि आमासँग कुरा गरेर चाँडोभन्दा चाँडो बिहे गरिदिने बन्दोबस्त गराउनु है भन्छु। हस्
ओके, आमासँग सल्लाह गरेर मलाई फोन गरिहाल है। मलाई त तिम्रो बोली सुनिरहन मन लाग्छ।
हस् हजुर हस्, म गरिहाल्छु नि। ओ my God, मैले त सोचेकी पनि थिइनँ मेरो जिन्दगीमा मैले फेरि पनि यस्तो धेरै माया गर्ने मान्छे पाउँछु भनेर। अब कहिले बिहे गर्नु अनि यो नेपालको कति राम्रो राम्रो ठाउँ सँगै घुम्नु र सट्ट अस्ट्रेलिया जानु। यो आमा पनि बिहे गरिदिने कुरो मात्र गर्नुहुन्छ, खै हतारै गर्नुहुन्न। आमा, ए आमा, बाहिर आउनु त।
के भयो?
के हुनु नि आमा, तपाईँको हुनेवाला अस्ट्रेलियन ज्वाइँ साहबले फोन गरिसकेको थियो। अब चाँडोभन्दा चाँडो बिहे गर्ने बन्दोबस्त गराउनु पर्यो भन्दै होइसिन्थ्यो। अब पहिला मैले बिहे गर्दिनँ आमा भन्दा चाहिँ गर कि गर भनेर कर गर्नुभयो, अनि अब अहिले मैले पनि गर्छु भन्दा चाहिँ बिहे गरिदिनु वास्तै गर्नुहुन्न त। चाँडोभन्दा चाँडो बिहे गरिदिनु पर्यो क्या आमा, बिहे गरिदिनु पर्यो।
हेर हेर, मक्ख परे कि कस्तो लाग्यो त तेरी आमाको रोजाइ। पहिला त बिहे गर्दिनँ भनेर नौटङ्की देखाउँथिस् नि, मोहनी लायो कि लाएन त्यो अस्ट्रेलियन केटाले?
लायो आमा लायो। अब दाईहरूलाई ठुली भाउजूलाई फकाएर छिटोभन्दा छिटो मेरो भव्य तरिकाले बिहे गर्ने तयारी गरिहाल्नुहोस् त। लु आमा, छिटो दाईलाई फोन गरिहाल्नुहोस् न।
गर्नु त हुन्थ्यो नि नानी, तेरो दाइ अहिले मसँग रिसाइरहेछ।
ए आमा, अरू त को, अब आफ्नै सन्तान आमासँग लामो समयसम्म रिसाएर कोही बस्न सक्छन् होला त? त्यही पनि अब रिसाउनुको कारण त्यही भुन्टी झुम्री थिए। अब त्यसलाई नै घरबाट निकालिसकेपछि हाम्रो घरको सबैभन्दा ठुलो समस्याको समाधान भइसक्यो त। हेर्नुहोस् आमा, अब तपाईँसँग दाईहरू रिसाउने, यो घरमा समस्या आउने त कुनै चान्सै छैन के। त्यही भएर लु आमा, छिटो छिटो ठुलो दाईलाई फोन गरेर बाबु पैसा चाहियो, अब बहिनीको बिहे भव्य तरिकाले डाँडा काँडा थर्काएर गर्नु पर्यो भनेर भनिहाल्नुहोस् त। भन्नुहोस् आमा, छिटो फोन गर्नु न।
ल ल,
होइन आमा, फोन गर्नु नि के यताउता हेरेर डराइराख्नु भएको, छिटो फोन गरिहाल्नुहोस् न।
तेरी ठुली भाउजू अहिले अलि रिसाइरहे जस्तो लागेछ। उसले सुन्ने गरेर ठुलो स्वरले कुरा गर्यो भनेदेखि दाइलाई भाँड्न सक्छ। त्यही भएर कतै गएर दाइलाई फोन गरौँ, उसले नथाहा पाउने गरी दाइलाई मनाउँ। अनिखेर तँ र म भएर नानी भाउजूको सेवा गरेर जसरी हुन्छ पैसा झार्नुपर्छ।
ल आमा ल, अहिले ठुली भाउजू यतै भित्रतिर भयो जस्तो लाग्थ्यो, यसो बाहिरतिर गएर फोन गर्नु है।
ल ल ल जाउँ,
हिँड्नुहोस् आमा हिँड्नुहोस्, म पनि यो मेकअपको सामान आएर आइहाल्छु।
छिटो आइज है।
दाइ, के भयो हजुरलाई? भुन्टी भाउजूको फोटो पो हेरेर बसिरहनु भएको रहेछ।
मलाई के भएको भन्दा नि त्यो भूपेन्द्रलाई के भएको भनेर सोच्दैछु म। बुहारी माइत गएको पनि यतिका दिन भइसक्यो। बुहारीलाई माइत गएर लिएर आउने, बुहारीसँग माफी माग्ने, दुईजना मिलेर बस्ने विषयमा त कुरै गर्दैन। हुँदा हुँदा अहिले त गाडीमा एउटा तरुनी राखेर मस्किँदै हिँडिरहेको थियो। व्यापार बिजनेसमा जताततै घाटा भएपछि कसरी अगाडि बढाउने, यो व्यापारलाई कसरी पहिलाको ठाउँमा ल्याउने भनेर सोच्नुपर्ने बेलामा उल्टो तरुनीसँग घुमिरहेछ। होइन, यो भूपेन्द्रले के गर्न खोज्या हो भन्न त भुन्टीले मलाई नसोधी सुन बेची, त्यही भएर झगडा परे हाम्रो भन्थ्यो। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। भूपेन्द्रको बाहिर कुनै केटीसँग चक्कर भएर भुन्टीलाई दुःख दिएर भुन्टीलाई घर छोड्न बाध्य बनाएको हो कि जस्तो लाग्छ मलाई। कतै भूपेन्द्रको बाहिर कुनै केटीसँग चक्कर छ, तँलाई थाहा छ भने नढाँटिकन भन् त मलाई।
खै दाइ, अहिले त मैले पनि खासै ध्यान दिएको छैन, तर पहिला पहिला चाहिँ भेटेसम्म धेरै केटीहरू घुमाउनुहुन्थ्यो। दाइको बिजनेस उँभो नलाग्नुको मुख्य कारण भनेकै बिजनेसमा भन्दा बढी केटीमा मन गएर हो। भूपेन्द्र दाईले जसरी केटीलाई ध्यान दिनुभएको छ त्यसरी नै बिजनेसलाई ध्यान दिनुभएको भएदेखि अहिले ज्यान बनिसक्थ्यो। तर के गर्नु, ज्यान एकातिर ध्यान अर्कोतिर भएपछि यस्तै हुँदो रहेछ दाई। दाई तनाव नलिनुहोस् न, हजुरले हामी भाइहरूको लागि कति धेरै दुःख गर्नुभयो, कति सोच्नु भएको छ, त्यो मलाई राम्रोसँग थाहा छ। तर के गर्नु, हजुरले हामी भाइहरूको लागि सोच्नु भएको कुरा भूपेन्द्र दाईले बुझ्दै बुझ्नु भएन। बुझ्नु भएको भएदेखि त यसरी हिँड्दै हिँड्नुहुन्न थियो नि। भाउजू हुन्जेल पो कहाँ गयो के गर्यो भनेर ख्याल वास्ता गर्नुहुन्थ्यो र अलिकति तह लागेको थियो। अब भाउजूलाई नै घरबाट निकालिसकेपछि त केटी नघुमाई कसरी बस्न सक्नुहुन्थ्यो र? अफिसबाट पुग्ने बित्तिकै निस्किनु भएको थियो। मैले त के काम परेर निस्किनु भएको होला भन्ठानेको, केटी पो घुमाएर बस्नुभएको रहेछ होइन त?
त्यही देखेँ मैले। तिनीहरू जुन प्रकारले जिस्किरहेका थिए त्यो राम्रो सम्बन्ध चाहिँ होइन। त्यो को केटी रहेछ, तिनीहरूको सम्बन्ध के रहेछ पत्ता लगा तैँले। यदि त्यसले बाहिर कोही केटी राखेर भुन्टीलाई धोका दिएको रहेछ भने त्यसलाई के कारवाही गर्नुपर्छ मलाई थाहा छ। एउटा सोझी केटीलाई बिहे गरेर ल्याएर बाहिर दुनियाँ केटी राखेर घरको श्रीमतीलाई धोका दिनु त भएन नि।
त्यही त भनेको दाई, मलाई पनि अचम्म लागिरहेको छ भने। बिचरा भुन्टी भाउजू दाई बाहेक अरू कसैलाई पनि सोच्न सक्नुहुन्न, कति धेरै माया गर्नुहुन्छ। तर दाई भने केही अलिकति झगडा परे जस्तो भएर भाउजू माइत जाने बित्तिकै अर्को केटी घुमाउन थालिहाल्नुहुन्छ। तर तपाईँ चिन्ता नलिनु दाई, त्यो केटी को रहेछ के रहेछ म सबै केही दिनमै पत्ता लगाइहाल्छु।
ल ल चाँडो पत्ता लगा, त्यसलाई तल आउनु पर्ने भएको छ। अहिले चाहिँ एउटा कफी बनाएर दिएर जा, मलाई एकदम टेन्सन भएको छ।
हुन्छ दाई।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
होइन आमा, घरबाट दाइलाई फोन गर्छु भनेर आएको मान्छे यहाँ आएर पुनपुरोमा हात लाएर सोचेर बसिराख्नु भएछ। के सोच्नु भएको त्यसरी? छिटो फोन गरिहाल्नु न दाइलाई।
हत्तेरीका छोरी, चुप लाग न चुप लाग। अब फोन गर्नु अगाडि मेरो छोरालाई कसरी पगालौँ भनेर सोचिराखेँ कि नि, फेरि तेरो दाइ कम्तीको बाठो छ र भने मैले सानो कुरा बिगारिहालेँ भनेदेखि तेरो बिहेमा त एक रुपियाँ पनि सहयोग गर्दैन। त्यही भएर कसरी कुरा सुरु गरौँ भनेर सोचिराखेँ कि नि।
हो है आमा, लु अब त सोचिसक्नु भयो होला नि, छिटो फोन गरिहाल्नु।
हेलो,
बाबु के गर्दैछस् छोरा?
बसिरहेको छु आमा, सन्चै हुनुहुन्छ नि?
ठिकै छु बाबु, ठिकै छु। तँलाई एउटा कुरा भनौँ कि भनेर फोन गरेकी हुँ। हुन त बुहारीले पनि केही कुरा भनिसकिनु होला।
भूमिकाको बिहेको विषयमा हो आमा?
अँ हो।
अँ, कुरा भएको थियो। भूपेन्द्रको व्यवहारले गर्दा बुहारी रिसाइरहेकी छ।
हो बाबु, मलाई थाहा छ। अब भूपेन्द्रले गरेको गल्तीको सजाय भूमिकालाई नद्याऊ न, बिचारी सानै छे, योबाट गल्ती भयो होला, फेरि यसले आफ्नो गल्ती पनि त स्वीकारिसके नि। हेर बाबु, अब यसको त्यति राम्रो केटा त्यस्तो ठाउँमा पुगेको असल केटासँग बिहे गराइदिन भए यसले कहिले पनि दुःख पाउँदैन ती। बरु हामीले दुःख पायौँ भने उल्टै यसले हेर्थी। त्यसैले बाबु, गतिलो मान्छेसँग सङ्गत गर्ने भएपछि अब बिहे पनि त गतिलै तरिकाले गरिदिनु पर्यो नि। फेरि तिमीहरू तिन तिनजना दाजुभाइको यो एउटी बहिनी, अनि यसको बिहे त धुमधामसँग गरिदिनु परेन त बाबु। जसरी भए पनि जेठी बुहारीलाई मना है, यसको बिहे त धुमधामसँग गरिदिनुपर्छ। अब त त्यत्रो वर्ष अस्ट्रेलिया बसेर आएको, यहाँ दुई दुईजना भाइहरूका पनि राम्रै बिजनेस भएका, अनि यसको बिहे साधारण तरिकाले गरिदियो भनेदेखि त त्यतिका वर्ष अस्ट्रेलियाबाट आएको दाजु, यहाँ राम्रै बिजनेस भएका दुईजना दाजुभाइको बहिनीको बिहे पनि यस्तो तरिकाले गरिन्छ त भनेर गाउँलेहरूले कुरा काट्छन् क्या बाबु, अनि तिमीहरूकै बेइज्जत हुन्छ भन त, हो कि होइन? अब तिमीहरूकै इज्जत जोगाउनलाई भए पनि एउटी बहिनीको बिहे त भव्य तरिकाले गर्नुपर्छ है बाबु। अब हेर बाबु, बिहे भन्ने कुरो जिन्दगीमा एकचोटि गर्ने हो, फेरि केटा घरबाट पनि छिट्टो बिहे गर्नु पर्यो भन्दै थिए, बिहे चाहिँ गरिदिइहाल्नुपर्छ है छोरा।
छिटोभन्दा छिटो बिहे गरिदिइहालौँ। तैँले बोलिस् भने जे पनि हुन्छ नि बाबु। अब बहिनीको बिहे म भव्य तरिकाले गराउँछु आमा भनेर एक शब्द बोल्दैन छोरा।
अब तिहार अगाडि सम्भव हुँदैन, कार्तिकमा बिहे गर्ने कुरा भएन, मङ्सिरमा हुन्छ भनिदिनु, बाँकी कुरा सोच्दै गरौँला।
हुन्छ बाबु हुन्छ, तैँले यति भनेपछि मैले कुरा बुझेँ। तँ आफ्नो ख्याल गर है छोरा। ल मैले अहिले फोन राखेँ।
ल आमा ल।
आमा के भन्नुभयो दाइले?
अब जे जे भने पनि हाम्रो बिहे तिहारपछि हुने भयो भनेर त्यो केटालाई भनिदिए। बहिनीको बिहे तिहारपछि नै गरिदिन्छु भनेर दाइले भनेपछि त्यो बेलासम्म पैसाको बन्दोबस्त गर्छ होला। अनि तेरो बिहे त छोरी यो गाउँमा धुमधाम तरिकाले हुन्छ।
वा आमा, अब कति रमाइलो हुने भयो। Thank you मेरो आमा, अब त खुसी नै खुसी रमाइलो हुने भयो।
हेलो,
ठुले के गर्दैछस् बाबु?
बसिरहेको छु बुवा, आराम हुनुहुन्छ नि हजुर?
शरीरलाई त ठिकै छ बाबु, तर यो मनलाई तेरी आमा र बहिनीले कहिल्यै शान्ति हुन दिएनन्। अघि भर्खरै तिनीहरूले तँलाई फोन गरेका थियो होइन?
अँ, गर्नुभएको थियो।
सरसल्लाह केही गरेका छैनन्, तेरी आमा र बहिनीले मनलाग्दी गरेका छन्। अब यस्तो कुरामा साथ दिने कि नदिने तँ आफै राम्ररी विचार गर है बाबु।
खै बुवा, यसो विचार गर्दा आमाको कुरा ठिकै होला कि जस्तो पो लाग्छ मलाई त। अब न त त्यसले पढाइ कम्प्लिट गर्न सकी, न त घरमा आफूभन्दा ठुलो मान्छेलाई आदर इज्जत गर्न सकी। त्यसको बिहे गरेर पठाइदिँदै ठिक होला बुवा।
तर ठुले, हाम्रो घरमा त्यही भूमिकाको कारणले कति धेरै अशान्ति छ। फेरि त्यसले अर्काको घर पनि बिगारोस् भनेर हामीले बिहे गरेर कसरी दिनु? हाम्री छोरी असल भए पो घर गरी खान्छे, पराई घर गएर पनि हाम्रो इज्जत राख्छे, उसको भविष्य पनि राम्रो हुन्छ भनेर बिहा गरेर दिन पनि सुहाउँछ। आफ्नी छोरी खराब छ भनेर जान्दा जान्दै कसरी नाता गाँच्नु? मलाई त त्यसको बिहे गरिदिनै मन छैन।
त्यो त हो, बुवाको कुरा एकदमै ठिक हो बुवा, तर बिहे गरेपछि त्यो सुध्रिन पनि त सक्छ नि। अब घरमा कान्छी सबैले माया गर्छन्, अझ सबैले भन्दा पनि आमाले धेरै माया गर्ने भएर पुलपुलेकी छ त्यो। यसै पनि त्यसले हाम्रो समाजमा बदनाम गराएकै छ, फेरि एकपल्ट गराइ भने गराओस् न त। बाइचान्स सुध्री भने त सुध्रिने बुवा।
ल बाबु ल, अब तँ नै यस्तो भन्छस् भने म त के भनौँ र? ठिकै छ। अनि बाबु त्यो भूपेन्द्र कहाँ छ? त्यसले पनि कहिल्यै सुख शान्ति नदिने भयो। अनि त्यसले भुन्टीलाई घरमा ल्याएको छैन होइन त?
छैन बुवा, छैन।
ल बाबु ल, तँ आएदेखि मेरो आधा तनावै कम भयो जस्तो लागेको छ। तैँले जसरी हुन्छ भाइबहिनीलाई मिलाउने कोसिस गर है। मैले त केही गर्दा पनि सकिनँ। योपालि भुन्टी र भुन्टीका माइती परिवारले धेरै चित्त दुखाएका छन् बाबु। नदुखाउन् पनि कसरी? भूपेन्द्रले केही गर्नै बाँकी राखेन। त्यसलाई राम्ररी सम्झाए बाबु। कुटेर हुन्छ कि हप्काएर हुन्छ कि माया देखाएर हुन्छ कि जसरी भए पनि बाबु भुन्टीसँग माफ मगाएर मेलमिलाप गराएरै छोड्नुपर्छ, नत्र त त्यो खत्तम हुन्छ।
हुन्छ बुवा, तपाईँ चिन्ता नगर्नुहोस्, म यहाँ मिलाउने कोसिस गर्छु।
ल बाबु ल, अहिले मैले फोन राखेँ है।
हस् बुवा, हस्। बुवा यसो भन्नुहुन्छ, भुन्टी फोनै उठाउँदिन, भूपेन्द्रको ताल त्यस्तो छ, यी दुईटालाई कसरी मिलाउनु?
जसरी मिलाउँछु मिलाऊ, तर तिमीले मिलाउनै पर्छ। हेर, आजकल म एकदमै तनावमा छु। तिमीसँग कतै टाढा गएर रात बिताउन चाहन्छु। म फ्रेस हुन चाहन्छु, प्लिज।
तर मलाई समय मिलाउन एकदम गाह्रो हुन्छ।
किन
कस्तो किन हो र?
मलाई माया गर्छु भन्थ्यौ त, अनि आफूले माया गरेको मान्छेको लागि समय निकाल्न पनि यति धेरै गाह्रो। हेर, म त तिम्रो लागि वर्षौँ निकाल्न सक्छु।
तिमीलाई पो गाली गर्ने मान्छे कोही पनि हुनुहुन्न, मलाई त गाली गर्ने मान्छे हुनुहुन्छ नि।
मलाई गाली गर्ने मान्छेहरू पनि त छन् नि। हेर, तर म तिमीसँग हुँदा कसैको गालीको पनि प्रभाव गर्दिनँ। मलाई कसैको केही मतलबै लाग्दैन। प्लिज मिलाउँछु भन न।
ल बाबा ल, म मिलाउने कोसिस गर्छु।
Thank you.
तर त्यो कोसिस भन्ने शब्द हटाएर मिलाउँछु भन्नु पर्यो कि? अझ मिलाउँछु मात्र होइन, मिलाइहाल्छु भन्नु पर्यो कि? ल मिलाइहाल त।
हस् बाबा हस्, म मिलाइहाल्छु, मिलाइसकेँ। भयो अब। भूपेन्द्र, तिमी र म कति चाँडो यति धेरै क्लोज भयौँ है। मैले त आफ्नो सपनामा पनि सोचेको थिइनँ तिमी आफ्नो श्रीमतीलाई त्यति धेरै माया गर्ने मान्छे यति चाँडै मसँग यस्तो क्लोज हुन्छौ भनेर।
माया त गर्थेँ, तर जब त्यसले मलाई धोका दिएको भन्ने कुरा थाहा पाएँ, त्यसपछि उप्रतिको मेरो माया नै मरेर गयो। अब त्यसरी मलाई धोका दिएर छोडेर जानेलाई दिनरात सम्झेर म किन तडपेर बस्छु भन त? मैले त मेरो मन मस्तिष्कबाटै निकालिदिएँ।
साँच्चै?
साँच्चै हो के? र उसलाई भुल्नलाई तिमीले मलाई मद्दत गर्यौ। यदि तिम्रो माया मैले नपाएको भए मलाई गाह्रो हुन्थ्यो होला। झन् अब तिमीसँग रात बिताउन पाएँ भने त त्यसको अनुहार कस्तो थियो भने पनि म बिर्सिन्छु होला। कतै बाटोमा भेटिहालेँ पनि म त्यसलाई चिन्दिनँ होला।
भूपेन्द्र, अहिले तिमीले जे जति कुरा बोलेको छौ यो कुरा साँच्चै व्यवहारमा उतार्न सक्छौ?
सक्छु के? कस्तो विश्वास नगरे कि? 100% सक्छु। तर त्यसको लागि तिमीले मलाई साथ दिनुपर्छ। के साथ दिन्छौ?
दिन्छु, तर मैले तिमीलाई साथ दिँदा तिमीले आफ्नो श्रीमतीलाई डिभोर्स दिनुपर्छ। के तिमी तिम्रो श्रीमती भुन्टीलाई डिभोर्स दिन सक्छौ? यदि सक्छौ भने म जिन्दगीभर तिमीलाई साथ दिन्छु।
त्यो भुन्टी र त्यसको दाइले मलाई मैले कहीँ केटी पाउँदिनँ जस्तो गरेर भन्नु नभन्नु भनेका छन् र त्यस्तो व्यवहार गरेका छन्। मलाई थाहा छ अब त्यो मेरो जीवनमा कहिले पनि फर्केर आउँदिन। फर्केर आउँदिन भन्ने कुरा थाहा हुँदा हुँदै आउँछ कि भनेर किन बेकार मनमा शङ्का लिएर बस्नु? बरु त्यसलाई डिभोर्स दिनु नै ठिक हुन्छ।
भूपेन्द्र, के भयो? किन टोलाएको?
त्यसलाई डिभोर्स दिने विषयमा सोचिरहेको थिएँ।
अनि सोच्ने मात्रै?
होइन, चाँडोभन्दा चाँडो डिभोर्स दिएर तिमीलाई आफ्नो बनाउँछु। तर तिमीले भुन्टीले जस्तै मेरो अनुमति बिना जे पाए त्यो चाहिँ गर्न पाउँदैनौ नि। त्यसो गर्यो भने मेरो मन दुख्छ।
माया गरेको मान्छेको मन दुखाउने बानी छैन मेरो।
You are so sweet. अब के मैले भनेको ठाउँमा जाने होइन त?
हुन्छ, जाउँ।
सुन त, यदि कसैलाई फोन गरेर मिलाउनु पर्ने छ र कसैलाई सोध्नु पर्ने छ भने अहिले फोन गरेर सबै कुरा मिलाइहाल है। रातिभरि फोन आएकै गरेर डिस्टर्ब नहोस् नि।
ओके हजुर, ओके। म आज साथीकोमा जान्छु, मसँग मोबाइलको चार्जर छैन, मोबाइल स्विच अफ हुन्छ भनेर म्यासेज छोडिदिन्छु घरमा।
अरे कस्तै बाठी तिमी।
अँ, तिम्रो सङ्गत गर्न थालेपछि अलिअलि बाठी त हुनै पर्यो नि।
भन्थ्यो, म पनि त तिमीलाई एकदम माया गर्छु नि। तिमीलाई छोडेर जानु मन लागेकै छैन, तर के गर्नु, तिमीले पढ्ने इच्छा गर्यौ, त्यसैले स्कुलमा भर्ना गर्नै पर्यो। पढ्न थालिसकेपछि मैले तिमीलाई सँगै लानै सकिनँ, नभए म तिमीलाई सँगै लान्थेँ भुन्टु।
मलाई पनि एकदम माया लाग्छ तिम्रो।
उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो। यो पालि मेरै गल्ती हो।
म जमुना दिदी खाना बनाइसकेर तिमीलाई नै पर्खेर बसिरहनु भएको छ, अनि तिमी चाहिँ यहाँ आएर टोलाएर फेरि पनि रोएर बसिरहेको छौ नि त बहिनी। मैले कतिचोटि भनिसकेँ तिमी यसरी एक्लै एक्लै नबस, तनाव हुन्छ भनेर, जति भने पनि नलाग्ने भयो, फेरि रोएर बसिरहेको छौ। बहिनी यसरी आफूले आफूलाई दुखी बनाउने काम नगर न तिमी, यस्तो तालाले त चल्दैन बहिनी। हामीले भोलिदेखि नै केही नयाँ कामको सुरुवात गर्नुपर्छ। मैले दुइटै दाजुबहिनीलाई हुने गरी एउटा काम पाएको छु, हामी भोलिदेखि नै त्यो काम गर्नुपर्छ बहिनी। दुईजनाले नै कमाउन थालेपछि त कमाइ पनि राम्रै हुन्छ, अनि जिन्दगीमा आउने समस्याहरूलाई टार्न पनि सजिलो हुन्छ, सबै कुरा राम्रो हुँदै जान्छ बहिनी। जसलाई हामीले माया गऱ्यौँ उनीहरूबाट पनि माया पाउने हामी दुइटै दाजुबहिनीको भाग्यमा छैन के बहिनी। त्यही भएर त्यो भाग्यमा नभएको कुरालाई सम्झिने, रुने, चिन्ता लिने यस्तो काम नगर न तिमी। हाम्रो पनि जिन्दगीमा एक दिन न एक दिन त खुसी हुने दिन आउला नि बहिनी। त्यही भएर सबै कुरा राम्रो हुन्छ। अब अहिले जाउँ, खाना खाउँ, भुक्लुक्क सुतौँ, भोलि बिहानदेखि नै त्यो काममा लागौँ। हस्, सबै कुरा राम्रो हुँदै जान्छ, यसरी चिन्ता नगर न बहिनी है। हिँड हिँड, खालि तिमी रुने मात्रै काम गर्छौ क्या।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
दाइ सुत्न जाने होइन?
सुत्न त हुन्थ्यो नि, भूपेन्द्र आउँछ, भूपेन्द्रसँग केही कुरा गरेर सुतौँला भनेको, भूपेन्द्रको अत्तो पत्तो नै छैन। कतिपल्ट फोन गरिसकेँ, फोन पनि उठाउँदैन, कहाँ गयो होला त्यो,
खै अब गाडीमा केटीसँग हिँडेको देखेको थिएँ भनेर हजुरले नै भन्नुभएको क्यारे। घरमा भाउजू नभए मौका छोपेर जानुभयो होला नि त्यो केटीसँग कता कता घुम्नको लागि। भूपेन्द्र दाईको के भर?
फोनै उठाउँदैन भने मेरो त।
दाई तपाईँसँग डराएर पनि नउठाउनु भएको कि? एकचोटि म गरौँ
गर गर गर।
ल, उतैबाट पो गरिरहनु भएको छ।
ए तँलाई चाहिँ कल ब्याक गर्यो, ल फोन उठाएर छिटो घर आउनु भन् त।
हस् दाई कहाँ तपाईँ?
म यहाँ एउटा साथीकोमा आएको छु। दाइले फोन गरेको गरे हुनुहुन्थ्यो। कहाँ हुनुहुन्छ दाइ?
दाई खै दाई त अहिले यहाँ हुनुहुन्न। अघि नै चाहिँ भूपेन्द्रलाई फोन गरेको थिएँ, उठाएन भन्दै हुनुहुन्थ्यो।
दाइलाई म साथीकोमा गएको छु भनेर भनिदिनु। म भोलि चाँडै आउँछु।
साथी? को साथी हो र दाई?
एकजना केटा साथी हो कि, तैँले चिन्दैनस्।
ए हुन चाहिँ केटै हो नि।
अहिले जे पाए त्यही नसोच है।
हस् दाइ हस्, भोलि चाँडै आउनु होला।
हस्, दाइलाई पनि त्यही भनिदिए है।
हस् दाइ हस्।
म त घरै फर्किउँ जस्तो लागेको थियो। कति फोन आएको हो कि तिम्रो? छ्या, झ्याउै लाग्ने गरी।
अब भने हेर न, अघि दाइको फोन आइरहेको थियो, मैले डरले उठाइनँ, फेरि भाइले फोन गर्यो, तर मैले सबै कुरा भनिसकेँ, अब डिस्टर्ब हुँदैन।
खुब मेरो फोन आएर डिस्टर्ब होला भन्थ्यौ त, अहिले तिम्रो धेरै फोन आएर कति डिस्टर्ब भइरहेछ थाहा छ तिमीलाई?
नरिसाउनु प्लिज, मैले सबै कुरा भनिसकेँ कि, अब डिस्टर्ब हुँदैन। जाऊ। सरी। हेर न, फेरि दाइको फोन आयो। मलाई दाइले धेरै माया गर्नुहुन्छ। आज म घरमा छुइनँ, कहाँ गयो के गर्यो भनेर चिन्ता गर्नु होला। म एकैछिन फोन दिन्छु है।
हस्।
हजुर दाइ।
भूपेन्द्र, त साथीकोमा छस् होइन?
हजुर दाइ, हजुर। मैले भीमलाई सबै कुरा भनिसकेको थिएँ।
होइन, तँलाई मेरो फोन उठाउनु चाहिँ किन यति गाह्रो? हँ, होइन दाईको फोनै उठाउनु नमिल्ने कस्तो साथीको घरमा छस् त? दे त, म कुरा गर्छु।
ऊ मेरो नयाँ साथी हो दाइ, हजुरले चिन्नुहुन्न।
नचिनेको भए चिनजान गरौँला नि त। अब मेरो भाइ जोसँग रात बिताइरहेको छ ऊ त तेरो नजिकको साथी होला नि त। मेरो भाइको नजिकको साथीसँग मैले पनि त चिनजान गर्नु पर्यो नि, परेन? ल फोन दे त। भूपेन्द्र, किन बोल्दैनस् त? तेरो साथीलाई फोन दे त, म कुरा गर्छु।
दाइ, ऊ अहिले मेरो छेउमा छैन, भोलि बिहान दिन्छु नि है।
अहिले दे, तैँले बिहान पार्टी चेन्ज गर्न पनि सक्छस्।
दाइ कस्तो कुरा गर्नुभएको, साथी अहिले मेरो छेउमा छैन के।
म तँलाई 5 मिनटपछि फोन गर्छु। तँ कहाँ छस्, को साथीसँग छस्, सबै जानकारी चाहियो मलाई।
तर दाइ यो साथी एकदमै गफ लाउने बानी छ के। अहिले हजुरसँग फोनमा बोल्न थाल्यो भने दिनरात गएकै पत्ता पाउँदैन। बेकारमा किन फोनको ब्यालेन्स सकाउनुहुन्छ भन्नुहोस् त। अब बरु भोलि म घरमै लिएर आउँछु के। हेर्नु न, अब साथीकोमा आएको मान्छे यसरी फोनमा मात्रै कुरा गरेर बस्यो भने साथीले पनि के सोच्ला। अहिले फोन राख्छु नि है दाइ।
तँलाई फोन राख्न एकदमै हतार भएको जस्तो छ। ल फोन राख। फोन राख्ने बित्तिकै तेरो करेन्ट लोकेसन मलाई सेन्ड गर।
दाइले किन मसँग यसरी बोलिरहनु भएको छ? पक्कै पनि दाइले म माथि शङ्का गर्नुभएको छ। अब के गर्ने होला?
हेलो भूपेन्द्रजी, के हो के यो सब? तपाईँ त मसँग खुब रात बिताएर फ्रेस हुन्छु भनेर आउनुभएको होइन? यही हो फ्रेस भएको? मैले चाहिँ झन् डिस्टर्ब हुन्छ भनेर अघि नै मोबाइल अफ गरेको, तिमीले पनि त्यति नै बेला मोबाइल अफ गरे भए यो सब तनाव त हुँदैन थियो नि।
त्यही त, अब मलाई कसले फोन गर्छ र भनेर स्विच अफ गरिनँ। यसरी दाइले मेरो खोजनीति गर्नुहुन्छ, चासो गर्नुहुन्छ, मलाई फोन गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ के। नरिसाउनु प्लिज, म स्विच अफ गर्छु।
Oh my God, तपाईँको त आज होल नाइट फोन उठाउँदैमै ठिक्क हुन्छ जस्तो छ। तपाईँ फोन उठाएरै बस्नु, म चाहिँ गएँ।
नरिसाउनु प्लिज, म फोन अफ गर्छु।
गरिहाल।
कसैले पनि डिस्टर्ब गर्दैन। सरी, मेरो फोनले तिम्रो मुड अफ गरे।
It's okay. अब फोन अफ गरिहाल्यौ, भइहाल्यो नि।
पक्कै पनि त्यही केटी लिएर कतै बाहिर बस्न गएको हुनुपर्छ। भोलि घरमा त आओस् न, त्यसलाई मैले जानेको छु।
दाइ के सोचेर बसिरहनु भएको? म त 100% ढुक्क छु, भूपेन्द्र दाई त्यही केटी लिएर कतै बास बस्न जानुभएको हो। अब त्यस्तालाई के गर्नुहुन्छ?
के गर्छु भन्ने कुरा त्यो भोलि घरमा आएपछि थाहा हुन्छ। है अहिले सुत्न जाउँ।
हस्।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
सुनेको थिएँ बुद्धिमानी श्रीमतीले आफू रानी बनेर आफ्नो श्रीमानलाई राजा बनाएर राख्छन्, तर तिमी त माग्नेको छोरी भएर मलाई पनि माग्ने र थाग्ने नै बनाएर छोड्यौ होइन? कति आफ्नै रगतको नाता भएको बहिनीलाई जस्तै गरेर माया गरेर टोपल्छस् होइन त? तर तैँले भुन्टीलाई मनदेखि माया गर्दैनस्। तँभित्र स्वार्थ छ, स्वार्थ, भुन्टीले आफ्नो बनाउने स्वार्थ। त्यसैले मबाट भुन्टीलाई छुटाउनको लागि त जति पनि गिर्न सक्छस्।
मेरा कारणले गर्दाखेरि सबैलाई टेन्सन मात्रै भयो। अब मैले के हार्ने होला? उहाँले त्यस्तो व्यवहार गर्दाखेरि पनि उहाँकै याद आइराखेको छ। यो मुटु कटक्क खाइराखेको छ। क्या र मैले?
अनि कस्तो लागिरहेछ तिमीलाई?
एकदम रमाइलो लागिरहेछ। तर यहाँबाट घर गएपछि के के भन्ने के के गर्ने त थाहा छ होला नि।
थाहा छ बाबा, थाहा छ। अब यहाँबाट घर गइसकेपछि म दाइलाई भेट्छु, अनि दाइलाई भेटिसकिसकेपछि तिम्रो र मेरो बारेमा भन्छु, अनि भुन्टीलाई डिभोर्स दिन्छु, अनि तिमी र म बिहे गरेर सधैँको लागि सँगै बस्छौँ। त्यही होइन मैले भन्नुपर्ने?
हो।
ल अब हामी कफी खान्छौँ अनि निस्किन्छौँ। सुन न, बरु यसो तिम्रो टाइम मिल्यो भने बेलुका एकछिन भने भेटौँ न है।
कति भेट्ने हो र, चाँडो कफी सपको जानुपर्छ।
ल।
मेरो भागमा यति राम्री मान्छे पारिदिनु भएको छ। अब ऊबाट कहिले पनि अलग हुन नपरोस्। अब उसँग जीवनभर खुसी भएर जिउनको लागि र घरका सबैजनासँग उसको विषयमा कुरा गर्नको लागि मलाई शक्ति दिनुहोस् भगवान। जाउँ।
के हो, भगवानकै अगाडि हात जोड्यौ त? खुब विश्वास लाग्छ है भगवानको।
पहिला पहिला लाग्दैन थियो, जब तिमीसँग भेट भयो त्यसपछि लाग्न थालेको छ।
अनि के माग्यौ त भगवानसँग?
गेस गर त।
भन न के,
ल किन रिसाएको? हाँस त एकचोटि,
खालि हाँस्नुपर्छ, भन न।
हाँस न त एकचोटि। तिमीलाई मागे,
मलाई त पाइसक्यौ त।
अब सधैँको लागि पाउन चाहन्छु।
तिमी पनि। ओइ, म झर्ने ठाउँ कटिसक्यो, मलाई यहीँ रोकिदेऊ।
ए हो र, मैले त भुसुक्क बिर्सेछु। जाने र तिमी?
अनि जानु परेन त?
साँच्चै जाने र भने?
धेरै नजिस्काउ है, म जान्छु, छिटो रोकिदेऊ।
ल त ल, राम्रोसँग जाऊ है।
बाई।
बाई। यति स्मार्ट, यति ट्यालेन्ट भएर पनि कति मायालु छिन्। घमण्ड भनेको एक रत्ती पनि छैन। यस्ती राम्री मान्छे पाउन लेखेको रहेछ। अनि त्यो भुन्टीसँग कसरी राम्रो हुन्थ्यो त? Thanks God, दाइ हुनुहुन्न रहेछ।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asa Films Production and AD Release Initiative.